भोलि भोलि के हो त बिहान अस्ति भन्दै
डे ड्युटी हो के अरे, अनि डे ड्युटीमा काम गरेर आएर खाना
किन हो?
8 to 8 हो।
के हो जहिले खानु भन्ने चाहिँ के छ?
म त पहिलाकै ठाउँमा छु, जोरमै। म उता कता सेलाङ्गर हो कि कतातिर अरे दाइ त?
फेरि 1000 1200 के हुन्छ गाँडमा त धुवा निस्किँदैन जान्छ।
सेलाङ्गार यहाँदेखि टाढा छ नि सेलाङ्गार त। त्यस्तै हो कि अब ड्युटीमा हुन्छ, ड्युटीमा चलाउन पाउँदैन अब दिनमा चाहिँ, अब रातिमा चाहिँ अब कहिलेकाहीँ अब सुतेको हुन्छु, सुतेर सुत्छु नि त 10 बजीतिर म सुतिहाल्छु खानासाना खाएर।
कहिले आज सिधै काट्ने नम्बर काटेर काटेको सिधै आयो।
म आइतबार छुट्टी कहिले छुट्टी हुन्छ कहिले हुँदैन क्या। हुन्छ।
भाइ जेरो
ए दाइ, सेते दाइसँग हुन्छ त, हुन्छ त।
दारू लिनु जाउँ भनेको
अँ, दाइ भाउजू नै गएछन्।
मासु त
पहिला दाइ गएर पछि भाउजू जानुभएको।
करेला र आलु
ए
त्यस्तै बनाएको के गर्ने हो?
साइलाको साइलाको अब अस्ट्रेलियामा भन्दैछ, फेब्रुअरीमा हुन्छ होला दाइ भन्दैछ, अब हेर्दैछ।
त्यो भोलि नि भइगयो मेरो।
जान्छु घरमा एक्लै भैँसी पाल्नै बस्ने हो।
त्यो त भोलि हान्ने हो। मेरो पनि कपडाहरू धोएन नि मैले पार्टीहरू भनेर।
घर चाहिँ अब यो दसैँमा चाहिँ फिनिस गरिन्छ होला।
को कान्छी? ए त्यो त्यस्तै हो।
13-14 भयो होला।
ए त्यो धेरै छाडा भयो।
13-14 भयो होला।
अनि एसी चिसो बनाएको छ त्यही माथि।
र बुढो भइयो, बिहा गर्नु पर्यो अब। कसले बाबाले अस्ति बोलेको थियो हामीले, एक हप्ता 2 हप्ता अगाडि होला।
गाँठ मारेको भन्दै थियो टेरे बोकेर दबाई।
त्यस्तै छ होला। अब म गएर जोत्ने हो अब दसैँमा, अब जान्छु यहाँ त्यस्तै जोत्ने हो सबै बारीहरू कहाँ जोतेर।
गाँठ मारेको मुजी भन्दैको अघि कान्छीलाई फेरि। ल ल जङ्गल साफको भयो होला, मेरो त घटाएको रहेछ।
त्यस्तै छ। खाना।
अँ, सुनेको थिएँ तिमीले त्यो के के स्टेटस हाल्दाखेरि झन् अस्ति भर्खर बिहा गरेको भन्दै थियो यार, कहाँबाट गएको बुहारी चाहिँ भनेर भनेको मैले चाहिँ। त्यही त अनि बुढा त्यस्तो हुँदैन थियो त, अनि कसरी गयो भन्ने क्या अनि त्यहाँ त। त्यही हो त्यो त। अँ, तिमी कहिले जाने हो? अब आउने दसैँमा फर्क्यौँ नि त, सँगै फर्क्यौँ। मैले नि भने वैशाखतिर जान्छु भनेर भनेको, अब अलिकति उ भयो अनि त्यही भएर दसैँतिर जान्छु भने। फिक्स त मैले वैशाखमा। ए फिक्स त मैले नि वैशाखमै गरेको थिएँ, नयाँ सालमा अब नेपालमै भित्रिनु पऱ्यो भनेर भनिरहेको थिएँ, अब अलिकति नहुने भयो। सोचेको त्यही हो, मैले प्लानिङ धेरै बनाएको तर भएन, के गर्नु। कस्तो।